आफ्नो जन्मदिनमा केही खुसीहरू साट्नको लागि चाहिँ मैले आज हजुरहरूलाई लिएर आएको छु विराटनगर 5 स्थित रहेको यस सहारा एनिमल केयर्समा। म र मेरो साथी विशाल केही आवश्यक खानेकुराहरू लिएर हामी पुग्यौँ सहारा एनिमल केयर्समा, जहाँ पुगेपछि एउटा छुट्टै आनन्दको आभास मिल्नेछ।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै। साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। मिलेका ती आँखाहरू झन् हेरिरहँ झै बनाउँछन्। खुलेका केशहरूले फेरि बासना गुलाब झैँ छर्दछन्। म हराएँ, म हराएँ, यिनमै डुबी म हराएँ, मदहोस भई।
सो गाइज, आज चाहिँ मेरो बर्थडे अनि म चाहिँ यहाँ सहारा एनिमल केयर्स विराटनगर 5मा आएको छु। अब यहाँको बारेमा अलिकति उहाँले भनिदिनुहुन्छ अनि यहाँ चाहिँ कस्तो कस्तो टाइपको डगहरू उहाँहरूले राख्नुहुन्छ, त्यो कुरा अलिकति उहाँ दिदीले भनिदिनुहुन्छ।
हाम्रो यस रेस्क्यु सेन्टरमा चाहिँ लगभग 2-2.5 वर्षदेखि नै रेस्क्यु एनिमलहरूलाई रेस्क्यु गरेर यो सेल्टरमा राखेर ठिक बनाएर अनि फेरि जहाँबाट रेस्क्यु गरेका छौँ त्यही ठाउँमा छोडिदिन्छौँ। र जति पनि ठिक हुँदैन, बाहिर सर्भाइभ गर्न सक्दैन, उनीहरूलाई चाहिँ हामीले हामीसँगै राख्छौँ। यहाँ चाहिँ धेरै जसो त एक्सिडेन्टको केस नै आउँछ, त्यसपछि ट्युमरको केसहरू, त्यसपछि अब मान्छेहरूले एट्याक गर्ने हिट एन्ड रन केसहरू। अनि हामीले विराटनगरदेखि लिएर पूर्वमा धरान अनि उता बेलबारी, बिर्तामोड, धनकुटा, यता लाहान, राजविराजदेखिका डगहरू राखेका छौँ। अहिले अब यति नै 60-65वटा डगहरू छ। त्यसैले हामीले उपचार गर्ने अनि ठिक गर्ने, फेरि आफ्नै स्थानमा छोडिदिने गरेका छौँ। जहाँ पनि उसलाई अलिकति एक छाक मात्रै खान दिने मान्छे हुनुहुन्छ भने चाहिँ हामीले उसलाई रिलिज गरिदिन्छौँ।
सो तपाईँहरू पनि आफ्नो स्पेसल डेमा यसरी नै आएर होइन, हजुरहरूले पनि केही फिड गरिदिनु होला होइन।